कति धेरै हो, एउटा दुईटा भइदिएको भए बालेन दाइ यसरी नाच्नुहुन्थ्यो होला। अब यति धेरै छन्, दाइको रियाक्सन पनि यस्तो भयो होला। दाइ हजुरको नाम लिएर भिडियो बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
टाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यस्तो नभन्नु न दाइ, सबैले तपाईँलाई राम्रो मानेर कस्तो राम्रो गीत बनाएछन्। लौ फेरिको अनौको आइयो मान्छे। बिहे भएन भन्नुहोस् त, कस्तो केटा चाहियो म खोजिदिन्छु। दारी भएको, चट्ट हाइट भएको, चस्मा लाउने, कहिले यो त होइन? ए बालेन शाह। दाइ सुन्नुभयो के भन्दैछ?
पट्टाउँछु भनेर सोची होली कति।
फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
त्यही त भने त, बालेन दाइलाई पटाउन सजिलो छैन के। एउटा यस्तो कुरा भन्नुहोस् र बालेन दाइ तपाईँसँग पट्टियोस्, ल भन्नुहोस् त। दाइ गाली सहिदिन्थे अरे, दाइ गाली गर्नु त।
मादरचोद।
अर्को फेरि को चुडेल आयो फेरि। दाइ त्यो चस्मा निकालेर फालिदिनुहोस् त, अति गरेको यिनीहरूले यार।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तिज गीतमा र्याप, अब यही सुन्न बाँकी थियो मुझे।
यही आइमेको भेला, यहाँका चेली शिवको भक्त, राम्रो श्रीमान पाऊ भनी गर्छन्।
You are gay, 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 gay.
तिमीले र्याप कम कम्मर धेरै मड्कायो के?
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो।
के बोल्या के बोल्या?
स्वर त राम्रो छैन नि तपाईँ।
अर्कोचोटि ट्राई गर्नु है।
हो नि हो सत्य हो।
छक्का पन्जा 5 गो भन्ने गीत पनि छाडा तिज गीत भन्दा कम भने छैन।
अङ्कल त्यो कुरा छोडिदिनुहोस्, हामी छाडा तिजको बारेमा नै कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म उच्चारण गरिदिन्छु त। एउटा तिज गीत छ, हल्लाएरै भो।
यस्तो पनि गीत हुन्छ।
कस्तो हुन्छ त यस्तो? बिहे अघि के नदिने कुरा गरे हो? बजै बाजेलाई भनिदिनुहोस् त मायाको पोको के हो भनेर। यो बजेलाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नुभयो यार। बाजे के भन्न चाहनुहुन्छ?
ओए रन्डा, ए रन्डा।
आज चड्डी नहीं पहने हो ना, साफ पता चल रहा है।